गहम गर्नुभयो। वास्तवमा एउटा गायिका कलाकार देश विदेश चाहिँ अब कार्यक्रम गरेर आइसकेका, प्रोग्राम दिएर आइसकेका हैन, देशव्यापीमा देश विदेशमा ख्याति नाम कैलिसकेका त्यस्ता गायकहरू चाहिँ अब कुन बारेमा चाहिँ ठगियो त हैन, त्यो पनि स्पष्ट कुरा उहाँले चाहिँ बताउनु पर्यो कि उहाँको व्यावहारिक जीवनमा ठग्यो कि उहाँलाई कसैले कारोबारको विषयमा चाहिँ ठग्यो कि।
उहाँले भन्नुभयो त कारोबार मलाई विदेशमा यात्रा गराउँछु, विदेशमा कार्यक्रम गराउँछु भनेर जुन खालको भनियो र यता मसँग एउटा कुरा गर्ने र उता आयोजकसँग अर्को कुरा गर्ने, दुवैतिरबाट पैसा खाने मेसो भनेर भन्नुभयो। यसो गर्दै गर्दा उहाँले कसैको फोटो सार्वजनिक गर्नुभएको छ, त्यसमा चरित्र हत्या भयो भनिएको छ, त्यो सँगसँगै विभिन्न खालका अडियो रेकर्ड सँगसँगै ती व्यक्तिबाट ठगिएको भन्नेको व्यक्तिको पनि यति बेला नाम लिस्ट आउन थालेको छ। जाना जाने एउटा कलाकार कसरी ठगियो होला, हामी अचम्ममा परेनौँ?
हो, तपाईँले एकदम राम्रो क्वेसन उठाउनु भएको छ। एउटा जाना जानी कलाकार जस्तो बुद्धिजीवी भएका हैन, सम्पूर्ण गुण प्राप्त भएका त्यस्ता कलाकार पनि एउटा सर्वसाधारण जनताहरूदेखि त ठगदेखि त कसरी ठग्यो भन्ने विषयमा पनि यदि तपाईँले भन्नुभएको कुरा उठाउनु भइरहेछ, जस्तै विदेश जानको लागि चाहिँ मेन पावरसँग चाहिँ हैन यसरी चाहिँ मलाई बाहिर लगिदिन्छु, के के अब डकुमेन्ट मिलाइदिन्छु, तपाईँलाई विदेश पठाइदिन्छु भनेर त्यो व्यक्तिले चाहिँ जुन चाहिँ पैसा लिने काम गरिरहेछ भने त्यो व्यक्ति त्यो कलाकारले चाहिँ राम्रोसँग पहिला अध्ययन गर्नु पर्थ्यो, यो मान्छे सही हो कि होइन, यसको मेन पावर छ कि छैन, यसको अफिस छ कि छैन, यसले पठाउने डकुमेन्ट एउटा के भने डकुमेन्टहरू सही सलामतको डकुमेन्ट यसले तयार गरेको छ कि छैन, यो गैर कानुनी डकुमेन्ट फर्जी बनाएर चाहिँ यसरी नेपाली जनताहरूलाई ठगेर चाहिँ विदेश पठाउने यस्तो झुटो धन्दा त गरेको छैन भनेर त एउटा कलाकारहरूले पनि त बुझ्नु पर्ने हो नि त। नबुझिकन नसम्झिकन कुनै पनि गायक कलाकारहरूले त कसै कुनै पनि व्यक्तिलाई, अन्जान व्यक्तिलाई त्यसरी त पैसा त दिन्छ जस्तो लागेन। किनभने नै त यस्तो हुनु पर्यो, त्यो जुन व्यक्तिलाई जुन एलिना चौहानले पैसा दिएको थियो उहाँको पहिल्यैदेखि चिनजान होला कि कारोबार होला कि सम्बन्ध होला कि, यो पनि त हुनसक्छ नि। किनभने आज एलिना चौहानले यो कुरा अचानक ल्याएको छ नि त।
होइन, यदि एलिना चौहान साँच्चीकै ठगेका रहेछन् भने ती व्यक्तिलाई कारबाही के हुनुपर्छ तपाईँको आत्मादेखि भन्दा चाहिँ?
हो, साँच्चीकै ठगेको छ भने ऊ जहाँ पनि भए तापनि, जुनै देशमा भए या नेपालमा या विदेशमा भए पनि उसलाई चाहिँ खोजेर समातेर ल्याएर चाहिँ उसलाई कारबाही गर्नै पर्छ। यस्तो ठगहरूलाई चाहिँ नेपालीहरूको लागि नै ठग्ने काम जो सुकैलाई गर्छ भने यो यस्ता अपराधीहरूलाई चाहिँ जहाँ सुकै लुकेर बसे पनि यसलाई चाहिँ पुलिस प्रहरीहरूले प्रशासनले चाहिँ नेपालको कानुनले खोजेर ल्याएर चाहिँ यसलाई सजाय दिनै पर्छ, दण्ड दिनै पर्छ भन्ने मेरो माग हो।
हो, उनले आरोप मात्र लगाएको छैन, आरोपलाई पुष्टि हुने गरी यति बेला अडियो सार्वजनिक भएको छ जहाँ उनले ज्यान मार्ने धम्की, ज्यानको धम्की समेत दिइसकेका छन्। अब यति धेरै प्रमाण हुँदा पनि उनी ठगेको होइनन् भनेर हामी विश्लेषण गर्ने अर्थात् हामीले नजरअन्दाज गरेर बस्ने हो त? होइन त, साँच्चीकै भन्दा एलिना पीडित छन्।
हो, यदि उहाँ पीडित कहिले हुनुभएको, आज भोलि हुनुभयो कि योभन्दा 2-4 वर्ष अगाडि नै हुनुभयो कि, यहाँ पीडित हुँदाखेरि उहाँलाई ठगिँदै गर्ने क्रममा चाहिँ त्यो केटा चाहिँ नेपालमा थियो कि विदेशमा थियो, यसको पनि त खोजी निजी गर्नुपर्छ नि। एलिना चौहानले जुन आज अचानक यस्तो चाहिँ मलाई ठगियो, मलाई लुटियो हैन भनेर चाहिँ एउटा चाहिँ फोटो सार्वजनिक गर्दाखेरि या ऊ त्यो व्यक्तिको फोटो पनि सार्वजनिक गर्दाखेरि त्यो भिडियो त भाइरल भयो। किनभने एलिना चौहान त एउटा त गायक कलाकार त पुरा देश विदेशमा भाइरल भएको छ, उसको चाहिँ जसले पनि भिडियो हेर्छ, त्यो भिडियो हेर्ने बित्तिकै त्यो सम्बन्धित केटा चाहिँ अहिले हामी त ठग नभन्नु, किनभने अहिलेसम्म ठग चाहिँ पुष्टि भएको छैन हैन। त्यसकारण त्यो विदेशमा छन्, एउटा कहाँ भन्छ दुबईतिर बसेर काम गरिरहेको भन्छ त्यो केटा। तर त्यसले यदि नै एलिना चौहानलाई चाहिँ नेपालमै बस्दाखेरि ठगेको हो हैन, यसरी चाहिँ उहाँलाई चाहिँ पैसा लुटेको हो, दिन्छु भनेर चाहिँ लगेर चाहिँ पछि पैसा दिएन हो भने त त्यतिखेर एलिना चौहानले किन कारबाही गरेन त, किन कारबाहीको प्रक्रिया अगाडि बढाएन, किन पुलिस प्रहरीहरूको हेल्प मागेन त, किन आज यतिका दिन बस्दाखेरि अचानक यो भिडियो ल्याउनुको कारण के हो?
उहाँले त उहाँलाई क्षमा दिनुभयो अरे, पहिला क्षमा दिएर बारम्बार दिन्छु बहिनी दिन्छु भन्दै गर्दा अति गरेपछि मात्रै म मिडियामा बोलेको भन्नुभएको छ।
त्यो ठिक छ, उहाँले चाहिँ पहिला चाहिँ क्षमा माग्नुभयो, म दिन्छु, मेरो गल्ती कमी कमजोरी भयो, तपाईँको पैसा लौटाउँछु भनेर बारम्बार त्यसरी झुट बोल्दै गर्दाखेरि एलिना चौहानले पनि त बुझ्नु पर्थ्यो नि, यो मान्छे दिने खालो हो कि नदिने खालो हो भनेर। त्यतिखेर नि प्रहरीहरूसँग पनि एउटा सरसल्लाह गरेर चाहिँ अगाडि बढेको भए चाहिँ आज अचानक एलिना चौहानले चाहिँ त्यो व्यक्तिको चाहिँ फोटो सार्वजनिक गरेर होइन आज के पायो भन्दाखेरि झन् त्यो केटाबाट चाहिँ धम्की धमास पायो। अब उसको त कुनै बेलामा पनि जे पनि हुनसक्छ भनेर त त्यो केटाले चाहिँ दुबईबाट या कताबाट चाहिँ अडियो रेकर्डमै बोलिदिएको छ नि, म तँलाई कहीँ भए पनि तँलाई छोडिदिनु, तँ होस् गरेर हिँड, तैँले जुन मेरो जुन मलाई आरोप लगाइस् या मैले मेरो विषयमा तैँले नाना थरीको कुराहरू मिडियामा प्रचार प्रसार गरिस्, मेरो चरित्र हत्या गरिस्, अब त नेपालमा बसेर त सेफ छैनस्, त कुनै बेला पनि तँलाई दुर्घटना हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ भनेर त्यसरी साहसपूर्ण हेर्नुहोस् त एउटा भनौँ न एलिना चौहानले चाहिँ जुन चाहिँ आफ्नो पैसा ठग्यो भनेर त्यो व्यक्तिको फोटो चाहिँ सार्वजनिक गर्दाखेरि चाहिँ त्यो विदेशमा बसेर चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ पीडितलाई चाहिँ भनौँ न एलिना चौहानलाई चाहिँ डर धमास दिइरहेछ, च्यालेन्ज दिइरहेछ भने चाहिँ हाम्रो नेपालको सरकार कानुन के हेरेर बसिरहेछ?
हो नि त। विदेशमा बसेर नेपालमा गुन्डागर्दी गरिरहेछ।
हो, त्यही कारण त हाम्रो पुलिस प्रहरी प्रशासन के हेरे मुख हेरेर बसिरहेछ। यसरी नेपाली एउटा नेपालीलाई ठगेर विदेशमा गएर चाहिँ यसरी खुलेआम च्यालेन्ज दिइरहेछ भनेपछि यो एलिना चौहानलाई मात्रै धम्काएको थर्काएको होइन, यो हाम्रो कानुन यो प्रशासनलाई चुनौती दिइरहेछ आज। हेर्नुहोस् त, एउटा कुनै पनि ठग अपराधहरूले कुनै नेपालीलाई ठगेर उल्टै विदेशमा बसेर चाहिँ यसरी दिन दारे मार्ने जे पनि हुनसक्छ भनेर चाहिँ यसरी धम्की दिनु यो कानुनको नजरमा त यो ठुलो गुनाह हो नि, अपराध हो नि। यसलाई कानुनले किन नियन्त्रण गर्नु सक्दैन? हाम्रो सरकारले कानुनले के हेरेर बसिरहेछ आज? एउटा सर्वसाधारण जनताको जीव ज्यानको रक्षा गर्नुको लागि पनि कुनै पहल गर्दैन, कुनै कदम चलाउँदैन भने त्यसमाथि झन् एलिना चौहान त एउटा गायककार हो, सुपरस्टार गायककार हो, उहाँ जस्तै यो चान्चुन व्यक्ति होइन। उहाँको लागि चाहिँ अब पुलिस प्रहरीहरूले प्रशासनहरूले होइन यो हाम्रो गृह मन्त्रालयबाट के सुरक्षाका लागि चाहिँ उसलाई चाहिँ सेफको चाहिँ बाटो खोज्छ त, रोज्छ त? एलिना चौहानको जीवजानको त आज खुलेआम जे पनि हुनसक्छ भनेर त विदेशबाट त यो धमास आएको छ नि त। अब गृह मन्त्रालयबाट यसरी कसरी कदम अगाडि बढाउँछ त? एलिना चौहान त्यस्ता सुपर डुपर स्टार गायक कलाकारको त जीवजानको त रक्षा गर्नुपर्छ नि त, किनभने कानुनले त एउटा सर्वसाधारणको त जीवजानको रक्षा गर्नुपर्छ भने एउटा सेलिब्रेटी गायककारको त सरकारले त जिम्मा लिनु त उहाँको त दायित्व हो नि त।
होइन, जो यस्तो नि त सर, अब विदेशबाट जसले ठगिरहेका छन्, एलिना मात्र ठगेका होइनन्, नेपालका अन्य धेरै कलाकारहरू पनि ठगिएको भन्ने उहाँहरू यति बेला बोलिराख्नु भएको छ। यति धेरै मान्छेलाई एकजना व्यक्तिले ठग्दै गर्दा र प्रमाणहरू बाहिर आउँदै गर्दा त्यही व्यक्तिले अझ पीडितमाथि झन् धम्क्याइरहेको छ। अब यस विषयमा तपाईँहरूको भूमिका के रहन्छ? अर्थात् यसरी नै सामान्य कुरालाई हल्का रूपमा लिएर बोल्दै हुनुहुन्छ कि यसको कानुनी पाटो पनि होला, तपाईँहरू त्यसमा पनि लाग्नुहुन्छ?
होइन, यसमा हामी चाहिँ हल्का रूपले कतै पनि कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई जोसुकैले ठगे तापनि त्यो कानुनको नजरमा र हाम्रो अभियन्ताको नजरमा पनि त्यो दोषी अपराधी हो। यस्ता दोषी अपराधीलाई कडीभन्दा कडी सजाय दिनै पर्छ, किनभने दुःख खुन पसिना बगाएर थोपा थोपा जोडेर राखेको पैसा, जम्मा गरेका पैसा, भविष्यको लागि के गरौँ भनेर राखेको पैसा र यस्ता ठगहरूले चाहिँ ठगेर लिएर गइदिने अनि उल्टै धमास दिने, मार्ने, धम्की दिने, जीव ज्यानको तेरो डर माया छैन भनेर थर्काउने यस्ता अपराधी, यस्ता क्रिमिनलहरूलाई चाहिँ हाम्रो कानुनले त कडीभन्दा कडी सजाय दिनै पर्छ। किनभने हामी जस्तो अभियन्ताले यदि एलिना चौहानलाई मात्रै ठगेको होइन, विभिन्न व्यक्तिहरूलाई पनि यसरी ठग्दै गरेको क्रममा हाम्रो कानुन कहाँ लुकिरहेछ, कहाँ के हेरेर बसिरहेको थियो, पुलिस प्रहरीहरू के हेरिरहेको थियो? एउटा काण्ड गर्दाखेरि फेरि अर्को काण्ड घटाइरहेछ, ठगी काण्डमा यसरी एकअर्कालाई ठग्दै ठग्दै जाँदा पनि हाम्रो प्रहरीहरू र पुलिस प्रहरीहरू प्रशासनहरू के हेरेर बसिरहेको थियो, उहाँलाई किन जानकारी भएन त? यस्ता यस्ता अपराधमाथि अपराध गर्दै जाँदै गर्ने क्रममा चाहिँ हाम्रो कानुनले के हेरेर बसिरहेको थियो? आज कानुन यो पुलिस प्रहरीहरूमाथि पनि एउटा चाहिँ औँला उठेको छ है, क्वेसन मार्क उठेको छ।
होइन, हो, नेपाली कलाकारहरू विवादमा नआएका होइनन्, यसभन्दा अगाडि पनि आएका घटनाहरू यथावतै छ। तर पछिल्लो समय विशेष गरी एलिना चौहानै हिजो प्रेममा चर्चा, विवाहमा चर्चा, डिभोर्समा चर्चा हुँदा हुँदा डिभोर्स सकिसकेपछि परिका विभिन्न प्रक्रियामा पनि यति बेला पूर्ण चर्चामा रहेका छन्। एलिना चौहान साँच्चीकै अब सिङ्गल लेडी भएर लड्न लागेका हुन् त सिङ्गो समाजसँग?
वास्तवमा एलिना चौहानको पनि एउटा कुरै बुझ्नै गाह्रो छ। कहिले मिडियामा आएर धुर धुर रुन्छ हैन, कहिले मेरो श्रीमानलाई चाहिँ गाली गलोच नगर्नु, जति पनि गाली गलोच गर्नु छ मलाई गर्नुहोस्, मेरो श्रीमानलाई केही पनि नगर्नुहोस् भनेर चाहिँ मिडियामा आएर बोल्छ। अनि त्यो चाहिँ अब डिभोर्स भयो भनेर पनि एलिना चौहानले चाहिँ आफ्नै मुखबाट चाहिँ अब मिडियामा चाहिँ सार्वजनिक गर्नुभएको छ। फेरि अचानक श्रीमानको डिभोर्सको कारणहरू सबै एक ठाउँमा थाती राखेर चाहिँ अहिले चाहिँ मलाई ठग्यो भनेर चाहिँ यो भिडियोमा चाहिँ फेसबुकमा चाहिँ टिकटकमा चाहिँ यो लाइभ प्रसारण गर्नुभएको एलिना चौहानले हो। तर एलिना चौहानको चाहिँ मलाई चाहिँ कता कता लाग्छ कि उहाँ पनि एउटा चाहिँ के हुनु चाहनु भइरहेछ, अहिले कतातिर जाँदै हुनुहुन्छ।
आज गायन क्षेत्रबाट उहाँको एउटा दिशा मार्ग अन्त्य भट्केको त होइन भन्ने यो पनि मलाई चाहिँ शङ्का लागिरहेछ है। अरूले कुन नजरले हेर्छ, कुन दृष्टिकोणले हेर्छ। म अभियन्ता भएको हुनाले, म एउटा सच्चा इमान्दार अभियन्ता भएको हुनाले प्रत्येक नागरिकको चाहिँ राम्रोको लागि चाहिँ मैले साथ सपोर्ट लड्नै पर्छ। त्यो हिसाबले पनि मैले पनि त्यो को मान्छे गलत हो, को मान्छे राम्रो हो, को मान्छे नराम्रो हो, त्यसको पनि मूल्याङ्कन त हामी जस्तो अभियन्ताले पनि गर्नुपर्छ। त्यस कारणले म एलिना चौहानलाई के सन्देश दिन चाहन्छु भने तपाईँले जुन एउटा चाहिँ भिडियो बनाएर चाहिँ जुन भाइरल गर्नु सट्टा बरु कानुनीको सल्लाह लिनुहोस् न, कानुनी प्रक्रियाबाट अगाडि बढ्नुहोस्। यसरी तपाईँ मिडियामा आएर प्रचार प्रसार गरिदियो भने कुनै पनि अपराधीहरू चाहिँ उम्किने त चाँडै सकिन्छ नि त, होइन?
हो, त्यो पनि
कानुनलाई मद्दत गर्नु छ भने पहिला जुनै पनि अन्याय अत्याचार ठगी भइरहेछ भने कानुनको पहिला चाहिँ दरवाजामा जानुहोस्, कानुनसँग सल्लाह लिनुहोस् भन्नु म सल्लाह दिन चाहन्छु एलिना चौहानलाई।
हो। अहिले जसरी कलाकारहरू ठगिरहेको छ, तर नेपालमा कलाकार सङ्घ संस्था पनि छ, किन चुप लाएर बसिरहेको छ? कलाकारलाई नै ठगिरहेको भन्ने कुरा तथा त्यही सम्बन्धित त्यही निकायसँग आबद्ध रहेका व्यक्ति ठगिँदै गर्दा त सङ्घ संस्थाले हेर्दैन भने भोलि कलाकार सङ्घ संस्थाको चाहिँ के आवश्यकता, कति बेला चाहिँ हामीलाई त्यो संस्थाको आवश्यक पर्छ?
हो, वास्तवमा एकदम तपाईँले ग्रहण क्वेसन उठाउनु भएको छ। आज कलाकारहरू हिरो हिरोइन पनि एक्ला एक्लै छ, हेर्नुहोस् त, एकअर्कालाई साथ सपोर्ट गरेर चाहिँ यो फिल्म जगतमा गायन क्षेत्रमा त विकासको बाटो अगाडि बढाउनु पर्नेमा हेर्नुहोस् त, हाम्रो गायन क्षेत्रमा हेर्नुहोस् कति खस्किरहेछ, आज कलाकार क्षेत्रहरू पनि कति खस्किरहेछ, आज फिल्म जगतमा पनि कति खस्किरहेछ। यो किन भन्दाखेरि एक अर्कासँग चाहिँ सम्मेलन राम्रो नभएर, किनभने एक अर्काको प्रगति उन्नतिमा चाहिँ जलन हुने जुन एउटा चाहिँ परम्परा छ नि नेपालीमा, यो परम्पराले गर्दाखेरि आज कलाकार कलाकार बिचमा पनि फाँट आएको छ। कसैलाई अन्याय अत्याचार भयो भने खुचिङ भयो, तँलाई राम्रो भयो, तँलाई चाहिँ यस्तै हुनुपर्ने, त ठुलो मान्छे बन्थिस्, हामीलाई गन्दै गन्दैनिस्, तँलाई यस्तो परेको राम्रो खुचिङ भनेर चाहिँ एक कलाकारले अर्को कला चाहिँ ताली बजाउने कामले गर्दाखेरि आज कलाकारहरू चाहिँ पीडित भएको, यसको मौकाको फाइदा त यस्ता ठगहरू होइन, यस्ता ठगीहरूले चाहिँ उठाइरहेछ। त्यस कारणले आज फिल्म जगतमा भनौँ या कलाकार क्षेत्रमा भनौँ, आज यसकै एकअर्कालाई विश्वास नगर्ने, एकअर्कालाई सपोर्ट नगर्ने, एकअर्काको खुट्टा तान्ने जुन कलाकारमा र गायन क्षेत्रमा छ नि, यसको चाहिँ अन्त्य नभएसम्म फिल्म जगतमा र कलाकार गायन क्षेत्रमा कहिले पनि हाम्रो देशले चाहिँ फर्को मार्नु सक्दैन। यसरी नै अन्य अत्याचारमा चाहिँ एक एक कलाकार या कलाकारहरू गायिकारहरू चाहिँ यसरी चाहिँ भनौँ न अब यस्तो समस्यामा चाहिँ मारमा परिरहेको छ। त्यस कारणले एउटा कलाकार र गायन क्षेत्रमा चाहिँ यसले फर्को मार्ने हो भने, विकासतिर अगाडि बढाउने हो भने सबै कलाकारहरूले चाहिँ एक साथमा उभिएर चाहिँ कुनै पनि कलाकार गाह्रो साह्रो पर्दाखेरि चाहिँ यस्तो दुःख घडीमा समस्यामा चाहिँ साथ सहयोग दिनुपर्ने चाहिँ यो सङ्घ कलाकार सङ्घको पनि दायित्व हो, जिम्मेवारी हो। कलाकार क्षेत्रको पनि फिल्म जगतको पनि यो त दायित्व नेतृत्व हो नि त, किनभने यहाँ त सङ्घ पनि छ नि त, संस्था पनि छ नि। त्यो संस्थाहरूले वाच गर्दैन भने तपाईँ हामीले गरेर केही फाइदा हुन्छ? हुँदैन नि। यसलाई जगेर्ना गर्ने त सङ्घ संस्थाको पनि त जिम्मेवारी हो नि त। यसरी म बुझ्छु।
अब यो सँगै कलाकार सङ्घ संस्थाले नहेर्दै गर्दा कतै गायिका एलिना चौहानलाई चाहिँ अहिलेको समयले साथ नदिएको हो कि, ग्रहदशा नै आएको हो कि, अर्थात् ओह्रालो लागेको मृगलाई बाछाले खेद्छ भने चाहिँ एलिनालाई यति बेला समयले खेदिरहेको छ।
हो, तपाईँले एकदमै राम्रो क्वेसन उठाउनु भयो। एउटा एलिना चौहान चाहिँ एउटा चाहिँ सुपर डुपर स्टार गायक कलाकार हुनुहुन्छ। उहाँको चाहिँ धेरै नै आज देश विदेशमा पनि उहाँको गायन क्षेत्रमा चाहिँ उसको चाहिँ नाम बुलन्द छ। उहाँलाई चाहिँ अब कति गायिकाहरूले पनि अब डारिसले पनि उहाँलाई साथ सपोर्ट नगरेको होला, किनभने आज यस्तो अवस्थामा पनि गायक क्षेत्रमा चाहिँ एउटा एलिना चौहान चाहिँ एकदम प्रख्यात भइरहेछ, उसको डिमान्ड छ। हाम्रो चाहिँ यत्रो मेहनत गर्दा पनि हाम्रो डिमान्ड छैन, यसलाई चाहिँ झारेपछि हामी चाहिँ अनि माथि आउँछु कि भन्ने यो गायन क्षेत्रमा पनि यसरी एलिना चौहानलाई चाहिँ गाह्रो साह्रो पर्दाखेरि यो अवस्थामा चाहिँ साथ सपोर्ट नदिएको यो पनि कारण हुनसक्छ। यो यस्तो हो भने प्रत्येक गायनकारहरू कलाकारले चाहिँ यो दिमागबाट चाहिँ हटाउनुहोस्। कुनै पनि नेपाली कलाकार गायककारहरू कला क्षेत्रमा हिरो हिरोइनीको त उन्नति प्रगति भइरहेछ, उसले काम राम्रो गरिरहेछ भने त्यसलाई सबैले साथ सपोर्ट दिनुपर्छ क्या। त्यसपछि मात्रै यो फिल्म जगतमा र गायन क्षेत्रमा विकास लिन्छ क्या, अगाडि बढ्छ।
के कतै राज्यले यति बेला कलाकार संस्था देशको गहना हो भनेर स्वीकार गर्ने, कतै भाषणमा चाहिँ हाम्रो कलाकार भनेको गहना हो भन्ने, तर राज्यलाई पीडा पर्दा यस्ता दुर्व्यवहार हुँदा विभिन्न खालका घटना घट्दै गर्दा राज्यले नहेर्नुको कारण चाहिँ कतै कलाकार भनेको क्षणिक एउटा स्टेजको मात्र पात्र हो, त्यसपछिबाट उनी नर्मल व्यक्ति हुन् भनेर नजरअन्दाज गरेको कारण त कतै कलाकारमाथि दुर्व्यवहार भएको छैन?
हो, एकदम राम्रो क्वेसन उठाउनु भएको छ, गर्नुभएको छ तपाईँले। आज प्रत्येक कलाकारहरूको पनि आँखा खोलिदिने काम गर्नुभएको छ तपाईँको मिडिया मार्फतबाट। म यसमा के कुरामा जोड्दैछु भने आज कलाकार क्षेत्रलाई चाहिँ नेपालमा चाहिँ एउटा गहना भनेर एउटा सम्मान दिएको छ नि सरकार पक्षले, राज्य पक्षले। त्यो गहनाको चाहिँ समर्थन गर्नु त सरकारको राज्यको पनि त दायित्व हो नि त। आज कलाकारहरू बिछिडिरहेछ होइन, छिन्न भिन्न भइरहेछ, त्यो अवस्थामा पनि सरकार पक्ष राज्य पक्षले किन कलाकारलाई चाहिँ समर्थन गर्नु सकेन, त्यसलाई सम्मान गर्नु सकेन, त्यसलाई सपोर्ट दिनु सकेन, त्यसलाई साथ सपोर्ट किन गर्दैन त आज कला क्षेत्रमा पनि? अनि कलाकारको विकास भएन भन्छ। चलचित्र हाम्रो नेपाली चलचित्रहरू गायन क्षेत्र गायकहरूको त अब धेरै डिमान्ड भएन होइन, देश विदेशमा चाहिँ मार्केट लिनु सकेन भनेर सरकार पक्षले चाहिँ उहाँलाई चाहिँ घोचिरहेको छ। त्यो घोच्नुको लागि सरकार पक्षबाट चाहिँ त्यसलाई कलाकार फिल्म जगतलाई चाहिँ साथ सपोर्ट दिए पो अनि हाम्रो देशको फिल्म गायनको चाहिँ देश विदेशमा पनि डिमान्ड हुन्छ होइन, अफर आउँछ नि त। त्यो राज्य पक्षले चाहिँ आँखामा पट्टी लगाएर बस्ने, अनि यतातिर गायन क्षेत्रमा चाहिँ घटना भइरहेछ, अन्य अत्याचार भइरहेछ, सरकार चाहिँ मौन बस्दियो भने चाहिँ यिनीहरूको चाहिँ मनोबल त गिर्छ नि त, हिरो यिनीहरूको मनोबल गिर्छ, गायककार क्षेत्रमा गायन क्षेत्रमा पनि मनोबल गिर्छ। यो मनोबल सन्तुलनमा राख्नुलाई चाहिँ सरकार पक्ष र राज्य पक्षले त फुल दिल खोलेर सपोर्ट गर्नुपर्छ नि त। किन गर्नुपर्छ भने यो कलाकार र यो फिल्म जगत त नेपालको त एउटा गहना भनेर चाहिँ सम्मान दिएको छ नि त हाम्रो सरकारले, त्यसको त कदर गर्नुपर्ने त राज्यको पनि त जिम्मेवारी हो नि। यसरी म लिन्छु।
पछिल्लो समय विभिन्न घटनासँग आबद्ध रहेर विशेष गरी पीडितको लागि खम्बा बन्दै र आम जनतालाई सजग गराउँदै आइराख्नु भएको तपाईँको यो अभियान र यो आफ्नो देश र समाजप्रतिको माया अथवा सदैव यसरी नै रहिरहोस्। समय संवादको लागि अहिलेलाई धन्यवाद। थप फलोअपको लागि हामी फेरि भेट्नेछौँ। नमस्कार।
सम्पूर्ण मिडियालाई धन्यवाद।